यति बेला उमा चामलिङ अर्ग्यानिक अचार पसल, चापागाउँ दोबाटो, ललितपुरमा छौँ हामी।
प्रविधि मिलेर,
हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ यो देउसी खेल्दै खेल्दै यहाँ आएको छ र भर्खरै हामीले नखीपटको विशाल चोकमा देउसी खेलिसकेर यति बेला यो चापागाउँ दोबाटोमा आएका छौँ र योभन्दा पछाडि हामी अनामनगरतिर लाग्नेछौँ।
प्रविधि मिलेर
अनामनगरमा इन्द्र चामलिङ राईको घरमा, राजपाल राईकोमा, चन्द्रकुमार खापुङ जो आइजिपी साहब हुनुहुन्छ, चन्द्रकुमार खापुङ कोमा खेल्नेछौँ र त्यस पछाडि देउसी खेल्दै खेल्दै अगाडि बढ्छौँ हामी।
देश विकास गर्छ, देश विकास गर्छ। हर्कवादले युवालाई, हर्कवादले युवालाई ढुङ्गा हान्न सिकाउँदैन, ढुङ्गा हान्न सिकाउँदैन, ए ढुङ्गा बोक्न सिकाउँछ, ए ढुङ्गा बोक्न सिकाउँछ।
यति बेला हामी उमा चामलिङ राई अर्ग्यानिक अचार पसलमा देउसी खेल्ने काम भइरहेको छ।
ए हर्कवादले युवालाई, ए हर्कवादले युवा। धन्यवाद, धन्यवाद।
यति बेला यो उमा चामलिङ अर्ग्यानिक पसल उहाँले यो दक्षिणा दिनुभएको छ र
हाम्रो के अरे देउसी भैलो भट्याउने हाम्रो गौतम थापाज्यूलाई।
यसरी यो
अब हामी जुन ठाउँमा जान्छौँ त्यहाँका हामीलाई निमन्त्रण गर्नुहुने हाम्रो त्यहाँका समाजसेवीलाई हामीले खादा लगाइदिने कार्यक्रम हुन्छ।
उमा चामलिङ अर्ग्यानिक पसल
यहाँको समाजसेवी उमा चामलिङज्यूलाई व्यक्तिगत रूपमा नि खादा लगाइदिइसक्नु भएको छ।
उमा चामलिङलाई खादा लगाइदिनु भएको छ।
हाम्रो हर्क साम्पाङ ए रेभुलेसन टिम परिवारबाट हाम्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङ ए रेभुलेसन टिमका काठमाडौँ संयोजक तथा हाम्रो श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईज्यूलाई हाम्रो समाजसेवी यहाँका उमा चामलिङज्यूलाई खादा लाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो आर्यन राईज्यूलाई।
रमा।
हाम्रो त्यस्तै समाजसेवी रमा चामलिङज्यूलाई पनि सम्मान गरिदिनु हुन हाम्रो महासचिव आर्यन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाहिर बाहिर बाहिर।
ताली। उहाँहरूले हामीलाई हाम्रो समय नहुँदा नहुँदै पनि तपाईँहरू थोरै समयको लागि भए नि आइदिनु हुन भनेर उहाँहरूले चाहिँ निम्तै गरेर हामी देउसी भैलो खेलिरहेको ठाउँमा आउनु भएको छ। उहाँलाई हाम्रो काठमाडौँ हर्क साम्पाङ ए रेभुलेसन टिम श्रम संस्कृति परिवार हार्दिक हार्दिक धन्यवाद। सबै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र हाम्रो समाजसेवी हामीलाई बोलाउनु हुने, हामीलाई निम्तो दिनुहुने उमा चामलिङज्यूलाई आफ्नो दुई शब्द छोटोमा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी, आज दिदीलाई चाहिँ स्थगित गरेर बहिनी रामा चामलिङज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much हाम्रो दाजुलाई र यहाँनिर जति पनि यो मेरो हर्क साम्पाङ सरको चाहिँ श्रमदाताहरू हुनुहुन्छ, यो टिम भएर अगाडि बढिराख्नु भएको छ, हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। आज हाम्रो पसलसम्म आइदिनु भएको छ र यति राम्रो काम गरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई ह्याप्पी तिहार पनि भन्न चाहेँ र मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद। हामीलाई यसरी नै हर्क साम्पाङ टिम श्रमदाताज्यूहरूलाई हौसला दिँदै जानुहुने हाम्रो रामा चामलिङज्यूलाई धन्यवाद दिँदै अब हाम्रो हर्क साम्पाङज्यूको गीत हाम्रो धरती हाम्रो आकाश भन्ने बोलको गीत हाम्रो काठमाडौँका हर्क साम्पाङ ए रेभुलेसन टिमका नायकै भन्छु के म चाहिँ, जसले जेसुकै भनोस्, नायक, लिडर, निडर, साहसी, देशभक्त, राष्ट्रप्रेमी, हामी सबै श्रमदाताका लिडर जितेन बान्ताज्यूलाई हर्क साम्पाङज्यूको ट्र्याक, हर्क साम्पाङज्यूको गीत ट्र्याकमा उहाँ गायक पनि हुनुहुन्छ, उहाँलाई गाइदिनु हुन अनुरोध गर्दै र यहाँका स्थानीय बासिन्दाज्यूहरूलाई हामीसँग एकबद्धता भएर देउसी भैलो खेल्न आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका मान्छे हौँ। हामी कुनै टोलका होइनौँ, कुनै बस्तीका होइनौँ, हामी पुरै देशका हौँ। हामी कुनै कुन जिल्लाका छौँ, कुनै कुन जिल्लाका छौँ, हामी कुनै जातिका छौँ, हामी कुनै जातिका
गोल्डेन भुजेलकोमा नाच्दैछ हो। लाइभ लिइरहेको छ गएको भुजेलले।
गर्दछु। अनिता आचम्बो लिम्बुज्यू यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्यन राईज्यू हाम्रो हङकङबाट हुनुहुन्छ, उहाँ पनि हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम हर्क साम्पाङ पिक्चरलाई माया गरिदिनु हुने उहाँ अनिता आचम्बो लिम्बुज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै अन्य सहयोगी मित्रहरू हजुरहरूको चौर आँगनमा हामी आएका छौँ, हजुरहरूले नि सहयोग गर्न सक्नुहुनेछ।
यति बेला यो उमा चामलिङ अर्ग्यानिक अचार पसल उमाले चाहिँ 10,000 दक्षिणा र 3 जम्बो डिउ, पानी, बिस्कुट, फ्रुटीहरू गर्नुभएको छ र यहाँ चाहिँ उहाँले 10,000 दक्षिणा गर्नुभएको छ।
हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ तपाईँहरूको घर आँगनमा देउसी भैलो खेल्दै र तपाईँहरूलाई सचेत बनाउँदै हामी आइपुगेका छौँ।
अब यति बेला।
यदि तपाईँहरूको मनमा।